अनि यो ग्वाले भन्ने चाहिँ गाई चराउन त्यहाँ गइरहेको थियो। उसले यसो हेऱ्यो, हेरेछ तर उसले पनि एकदम हेऱ्यो। अनि 4-5 दिन अगाडिदेखि चाहिँ उसलाई गाईले दुध नदिएको, उसले याद नगरेको।
के?
गएर दुध त चाहिँ सधैँ गाईलाई खुवाउँदो रहेछ उसले, भगवान्लाई खुवाउँदो रहेछ, अनि मान्छेलाई दिएन।
अँ, त्यो लगेर अँ,
अनि यति यति चाहिँ पासी पासी यसरी दुध दिने गाईले थोपा दिएन, किन दिएन, कसरी दिएन भनेर उसले चेक गर्नु थाल्यो।
किन दुध दिएन भने?
चेक त गर्नु पऱ्यो नि। अनि चेक गर्नु थालेपछि एक दिन यस्तै गएको बेला चाहिँ गाई गोठबाट छोडिदिन साथ फुर्र दौडेर त्यही डोबामा पुग्यो। त्यहाँ पुगेपछि अब ऊ सरह त मान्छे त दौड्न सकेन, बिस्तारै गइरहेको छ।
उम्,
ऊ दौडेर गएर त्यो डोबामा गएर चाहिँ चार खुट्टा यसरी राखेर दुध चारै धारा झाऱ्यो।
उम्,
झारेर चाहिँ भगवान्को मुखमा पारिदियो होइन।
उम्,
पारिदिएपछि अनि उसले माथिबाट देखेछ, ए यस्तो पो रहेछ भनेर चाहिँ अनि उसले त्यो ठाउँमा गएर हेर्न गयो।
उम्, यसो पो गर्दो रहेछ भनेर। उम्,
गयो अनि अब त्यो गाईलाई पिट्ने यस्तो लट्ठी हुन्छ नि ढबाउने, त्यहाँ गएर त्यहाँ यसो हेऱ्यो, त्यहाँ त झ्याउ रहेछ, खोलाले बगाएर ल्याएको अब धुलो ढालो यसो झ्याउ रहेछ।
उम्, उम्,
के रहेछ यसको झ्याउमा चाहिँ यसरी दुध खसाल्यो भनेर चाहिँ त्यसले चाहिँ त्यो लट्ठीले यसो यसो खटलेर के रहेछ यहाँ चाहिँ अब प्रकट भएर चाहिँ मलाई जवाब गर्नु पर्यो, बोल्नु पर्यो, भूत रहेछ कि मान्छे रहेछ कि देउता रहेछ कि के रहेछ, नाग रहेछ कि के छ, मलाई जवाब गर्नु पर्यो भनेर उसले त्यो लट्ठीले यसो कटल खाटल पारेर अनि बिन्ती चढाउन थाल्यो त्यहाँ। भएपछि अनि यो देउता त्यहाँ चाहिँ प्रकट भएर होइन त्यहाँ उठेर चाहिँ त्यो ग्वालीलाई जवाब दियो,
उम्, यहाँ ल्याएँ। उम्, उम्,
म यस्तो देउता हुँ, म यस्तो हुँ, अब तिमीहरूको ठाउँमा चाहिँ मन्दिरमा मन्दिर खाली छ होइन, त्यस ठाउँमा लगेर मलाई हाल्नु, तिम्रो गाउँमा कतिजना मान्छे छ, कति बाजा छ, के छ, त्यो सबै बोकेर ल्याउनु, अनिखेरि मलाई चाहिँ यहाँबाट जात्रा गरेर लैजानु भनेर त्यहाँदेखि अनिखेरि अनि त्यो ग्वालीले ल भगवानै रहेछ भनेर उसलाई नमस्कार गरेर यहाँ माथि आएर चाहिँ अब यहाँ भएका जनसङ्ख्याहरू मान्छे बटुलेर लग्यो।
उम्, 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 उम्,
अनि बाजागाजा पनि भएको नयाँ, अब ऊ बेला त जनसङ्ख्यै कम छ, मान्छे कम छ, बाजागाजा पनि थोरै छ होइन।
उम्,
पुरानो बाजा भने त्यही हो, अब त्यो दमाईले बजाउने सनाई बाजा अनि ऊ नरसिंह बाजा त्यस्तो मात्रै हो।
अँ, नरसिंह।
अहिले जस्तो काँडेस कना नाना थरी बाजा छैन। त्यति तिन थरी बाजा लग्यो। त्यहाँ लगेर अनि त्यहाँ भगवान्लाई दर्शन गरेर त्यहाँदेखि अनि जात्रा गरेर ल्यायो पाएको दिन।
उम्,
अब त्यो पाएको कहिले त भन्दाखेरि यो चैतको अष्टमी
उम्,
दिन पाएको।
उम्, चैते दसैँ नजिक।
अहिलेसम्म अब त्यो मेला हेरेर त्यो दिनमा चाहिँ हाम्रो मान्छेको चाहिँ जुन बेला पाएको छ त्यो बेला चाहिँ वर्तमान
जन्म उत्सव जस्तै भयो।
जन्म उत्सव गर्ने भन्छ नि, त्यस्तै त्यो बेला चाहिँ जात्रा मानिरहेको छ चैत अष्टमीमा।
बर्थडे जस्तो। ए, चैतको अष्टमीमा। यहीँ हुन्छ जात्रा।
यहीँ हुन्छ त्यो जात्रा मानिरहेको छ त्यो बेला पाएको यो देउता।
उम्,
अनि त्यहाँदेखि अनि जात्रा गरेर ल्यायो।
उम्,
अनि ल्याएर चाहिँ अब त्यो नियम चाहिँ अहिलेसम्म यहाँ चलिरहेको छ।
उम्,
अब यहाँ परेवा दिन चाहिँ अघिल्लो दिन अब सल्लाह गरेर मिलाएर पाएको, फेरि पछि पाएको बेला चाहिँ पछि, फेरि यहाँ नुहाएको चाहिँ अगाडि भन्दाखेरि यो कसरी भयो त भन्छ।
अँ, उम्, उम्,
त्यो त अब हाम्रो व्यवस्था मिलाएर गरेको त्यो। अनि 8 दिन अगाडि चाहिँ परेवा दिन चाहिँ अब त्यो बेला दुईजना पुजारी हुन्छ।
उम्,
अनि त्यही भएर सजिलो पनि भएर त्यो दिन चाहिँ अनि त्यो बाहिरको चाहिँ जस्तै उतापट्टि छ त्यहाँ लगेर नुहाउँछ
उम्, ए, भगवान्लाई।
भगवान्लाई त्यहाँ लगेर नुहाउँछ। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि 7-8 दिन त अब अष्टमी पछि त्यति पछि हुन्छ नि, त्यति जेल चाहिँ उसलाई सिँगार पटार गर्ने, यस्तो उस्तो लुगा सुगा लाउने।
अँ, हो।
यताउति गर्ने, सिँगार गर्ने गरिन्छ। उहीँकै मान्छे आएर गर्छ, यहाँकोले गर्दैन।
ए
उहीँकै चाहिँ श्रेष्ठीहरू आउँछ।
लुबुको
उहाँ सानो गाउँको पनि
साना गाउँ, ए त्यही त साना गाउँ लुबुको। ए उहीँबाट आउनु कतिजना आउँछ?
उनीहरूले आएर प्योर श्रेष्ठ चारजना।
ए
फाल्ने त्यतैको मान्छे हो नि त, फाल्ने
हजुर, पाल्ने त्यतैको मान्छे हो। फेरि उनीहरूले नि अहिले यहाँ आएर चाहिँ जात्रा चलाउन आउँछ त्यसरी। अनि 8 दिनसम्म सिँगार पटार गर्छ।
गर्छ नि।
8 दिन बसेपछि भगवान् आफ्नो रूपमा बसिसकेपछि अनि फेरि गुरुजी आएर चाहिँ विधि विधान गरेर उसलाई फेरि गर्भ मिलाएर राखेर पाठ पूजा गरेर रातभरि यहाँ रात बसेर पूजा गर्छ।
अनि दाइको चाहिँ पालो ड्युटी बस्नुपर्छ यहाँ? तपाईँको पालो अहिले ए कति बजीसम्म ड्युटी हेर्नु?
एक महिना पालो।
बसेको बसेकै तलब पनि हुन्छ कि त्यसै?
जो सधैँ सधैँ छोड्नै नहुने र अनि
त्यही त चोरिहाल्नु उहिले चोरेर।
एक महिनासम्म पालो।
अनि दाइ त्यही त दाइ, अनि यसो यहाँ खोलेर हामीले दर्शन गर्नु पाउँदैनौँ?
अब भनौँ यत्रो सामान छ, अब यो सबै हेर्नुपर्छ। पाउँछ।
खोलिदिनु न।
अब छोरा आउँछ, मैले त खोल्नु मिल्दैन। त्यहाँ बस्नु उ गर्नु चाहिँ त्यहाँ बस्नलाई त्यतिकै भएन, यसै भित्र लाउनु हुँदैन, टोपी लाउनु हुँदैन, जामा ल्याएर बस्नुपर्छ।
कति बजेदेखि कति, यति बजेदेखि यति बजीसम्म भनेको होला नि त खोल्ने।
हजुर, होइन बेला त छ, तर अहिले तपाईँहरूले खोलियो भने पनि खोलिदिन्छ
खोल्ने यति बजेदेखि। ए
अनि यो भाँडाकुँडाहरू चाहिँ यो किन राख्ने गरिन्छ बा?
दर्शन त्यो पनि त्यस्तै हो। मैले भनिहालेँ नि उहाँहरूलाई, ऊ त्यो ऐना लेखिरहेको छ नि त्यसरी सो फलाना भनेर कृष्णलाल महर्जन त्यो मरेको मान्छे त्यसको नाउँबाट राखे।
अँ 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 हजुर हजुर।
यो थाल पनि त्यस्तै हो, सबै नाउँ लेखाएको छ,
ए ए ए, यो स्वर्गीयहरूको नाममा चढाउने।
स्वर्गीयको नाउँ। अब जिउँदोको पनि छ।
ए
पहिला स्वर्गीयको मात्रै राखिन्थ्यो, अब पछि हुँदा हुँदा अब काम यसो उ गर्दै ल्यायो, तपाईँलाई रोग लाग्यो, फलाना ठाउँमा यस्तो देउता छ अरे, रोग निको पार्ने भनेर सोधेर आयो।
अँ अँ
आएपछि यहाँ एक मन एक चित्त गरेर उ गऱ्यो भने रोग पनि निको भयो। भएपछि नेवार खस नेवार सेच वो हिसाबमा चाहिँ छ।
ए
व अले उ न यही अले गुल्सिन चाहिँ रोग बारेमा चाहिँ गुल्सिन छु ज्या आँटैन चाहिँ ऊ ज्या आँटैन त ज्या पुरा जुल्लाउन छैन।
भाकल पुरा जुल्ला।
अब न्यु सो छ नि
अँ
अब पहिला सुरु जुल्ला चाहिँ शिवको नाममा चाहिँ छैन। आज जो म त्यसै छुटाएको याना सोया ए ठुन जिउ खनि, ए ठन जिउ खनि याना हो।